नमस्कार, टेम्पल इन नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले तपाईहरूलाई जिल्ला तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको यो सिद्धेश्वर महादेवको मन्दिरलाई मैले यहाँलाई देखाउन लागिरहेको छु। र यस सिद्धेश्वर महादेवको मन्दिर अत्यन्तै सुन्दर सफा रहेको पनि यहाँलाई म देखाउन चाहन्छु। र यो सिद्धेश्वर महादेवको मन्दिर चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 1 बाट हामी यता आइसकेपछि जब त्रिशुली खोलाको पुल तरेर हामी तनहुँपट्टि आउँछौँ र तनहुँपट्टि आइसकेपछि हामी यो देवघाट गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो सिद्धेश्वर महादेवको मन्दिरमा हामी पुग्दछौँ। र यो सिद्धेश्वर महादेवको मन्दिरको वरिपरि र छेउछाउमा विभिन्न मठ मन्दिरहरू, आश्रमहरू पनि रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। यो महादेवको मन्दिर अनि यहाँ गलेश्वर आश्रम अनि यहाँ विभिन्न देव स्थलहरू यहाँ रहेका छन् भने यो कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थानमा यस देव स्थलहरू रहेका छन् र यहाँ होम लाउने ठाउँ पनि रहेको छ। नित्य हवन कुण्डहरू पनि यहाँ रहेका छन्। अत्यन्तै सुन्दर आकर्षक साधक भवनहरू पनि यहाँ यसरी हामी देख्न पाउँछौँ। ठाउँ ठाउँमा सूचनाहरू पनि यहाँ यसरी राखिएको छ। तुलसीको मोठ, त्यो सँगै एउटा सुन्दर मन्दिर चिटिक्क परेको पनि यहाँ हामी देख्न पाउँछौँ। गोलेश्वर आश्रम धर्मशाला पनि यहाँ रहेको छ। यहाँ भित्र पनि एउटा मन्दिर रहेको छ। अनि यो देखिएको जुन कञ्चन पानी सफा जुन नदी देखिएको छ, यो कालीगण्डकी नदी हो। यहाँ पनि प्राचीन चक्रवर्ती मन्दिर मुकुन्देश्वर महादेव भनेर यहाँ गेटमा लेखिएको छ। हामी यस गेटबाट प्रवेश गरिसकेपछि हामी प्राचीन चक्रवर्ती महादेवको मन्दिरतिर हामी जान सक्छौँ। पवित्र देवस्थलहरू यस ठाउँमा रहेका छन्। हामी यसै मन्दिरहरूमा चढाउनको लागि हामीले आवश्यक पर्ने सामानहरू पनि यहाँ किन्न पाउँछौँ। अत्यन्तै पुरानो घरहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यहाँ पनि यसरी रामोही सुमरिय गाई रामोही भनेर यहाँ लेखिएको छ। यहाँ पनि मन्दिरहरू हामी देख्न पाउँछौँ। यहाँ पनि यसरी मन्दिर हामी देख्न पाउँछौँ। हामी अब तनहुँ जिल्लाबाट हामी अब चितवन जिल्लातिर हामी प्रवेश गर्दैछौँ।